मान्छेहरूले जे पाए त्यही भनेको छ होइन। दिग्भ्रमित जनतालाई चाहिँ तपाईँको चाहिँ बनाउन पाइँदैन। म धराने जनता सुनसरी एकवासी सम्पूर्ण मतदाताहरूलाई म यो पनि अनुरोध गर्न चाहन्छु होइन, यसले सबै कुरा इलिगल गरिरहेछ, रोकी पाऊँ भनेर उच्च अदालतमा मुद्दा हालेर होइन। राम्रो बुझौँ है, धराने जनताको लागि असारे काँडामा घोटिँदै, काँडामा तपाईँको उनिँदै, चिस्नो घारीमा हाम फाल्दै रातिको 1 बजीसम्म कुद्दै कुद्दै प्रसादीहरू हुन्छ त्यसरी पानी लिएको, त्यसको त्यो लिएको दिन त मैले त बयान दिनु गइरहेको जानु परिराखेको थियो उच्च अदालतमा। कि तिनवटा त मैले उजुरी लिखतमा खुलेआम अरूले उहाँ
नेपालको झन्डा।
ल अब के अरे त्यही हो, तपाईँले त भनिसक्नुभयो होला नि।
तपाईँले भने।
अब मैले के भन्ने भन्ने होइन, गरेर देखाउने होइन। सोचाइले केही पनि होइन, बोली पनि केही होइन, गराइ पनि केही पनि होइन, रिजल्ट मात्रै हो जिन्दगी। मेरो भनाइ छ नि, तपाईँ के सोच्नुहुन्छ त्यसको कुनै अर्थ हुँदैन, तपाईँ के बोल्नुहुन्छ त्यसको पनि केही अर्थ हुँदैन, तपाईँले के गर्नुहुन्छ त्यसको पनि अर्थ हुँदैन। जबसम्म रिजल्ट आउँदैन तबसम्म अर्थै हुँदैन जीवनमा। त्यसले गर्दा रिजल्ट निकाल्ने गरी काम गर्ने हो। र समीरजीलाई चाहिँ हामीले अब झापाको जहाँ चाहिँ केपी ओली र के अरे बालेन शाह पनि आउँछ कि के भन्ने सुनेको थिएँ, आउँछ त? पत्रकारहरूले यसो सोध्नु भन्दा पो हुन्थ्यो, आइसक्यो।
डेरा चाहिँ लिइसक्यो सर, डेरा चाहिँ लिइसक्यो।
हजुर, डेरामा त अरू सुत्छ होला नि।
होइन, उहाँ आउनलाई डेरा लिइसक्यो।
त्यसले गर्दाखेरि त्यो छ। र सबैभन्दा राम्रो, सबैभन्दा भिजन भएको, मिसन भएको, सबैभन्दा तपाईँको चाहिँ देशलाई माया गर्ने, सबैभन्दा देशका लागि हितकर पार्टी भनेको श्रम संस्कृति नै छ। त्यसमा चाहिँ हाम्रो उहाँ सहमहासचिव पनि हुनुहुन्छ, उहाँलाई मैले त्यता जानुपर्छ है भनेर उहाँ त्यता प्रस्थान गर्ने भन्ने कुरा छ, हिँड्दै जाने भन्ने पनि कुरा छ होइन।
हिँड्दै।
तर भोलि अब कहिले पुग्ने हो त? भोलि भरेसम्म पुग्छ त?
8-9 बजी पुग्छौँ।
होला होइन। र त्यो छ। र समीरजीलाई अल the best, उहाँले आफ्नो कुरा त राखिहाल्नुहुन्छ होइन, मैले भनिराख्नु पर्दैन। अन बिहाफ कसैको अन बिहाफ बोलिराख्नुपर्ने हाम्रो बानी पनि छैन। के के गर्ने कसो गर्ने भन्ने कुरा चाहिँ हाम्रो अब राष्ट्रिय घोषणापत्रमा पनि छ। साथै त्यहाँका तपाईँको चाहिँ नि स्थानीय समस्याहरूलाई पनि समाधान गर्ने गरी, समस्या नै हाम्रो लागि एजेन्डा हो र त्यहाँका जनताको माग, जनताको आवश्यकता अनुसारको माग हुन्छ, त्यो माग अनुसार चाहिँ उहाँले आफ्नो लोकल एजेन्डा तय गर्नुहुनेछ त्यहाँ पुगेपछि अन the ground. त्यो चिज छ र मैले शुभकामना दिन चाहन्छु। ल होइन, हार्दिक बधाई तथा शुभकामना। केही प्रश्न छ भने
सर, हजुरले एउटा भाषण गरेर पछाराइ पछार्छु भन्नुहुन्थ्यो, समीरजीलाई खाली खुट्टा हिँड्ने किन बनाउनु भयो हजुर?
उत्तर दिउँला। त्यस्तो छ, त्यो त उहाँको निर्णय हो, उहाँ कसरी जाने भन्ने कुरा होइन, सबै निर्णय म गर्दिनँ। पछारै पछार्छु भन्नुको मतलब चाहिँ त्यो गाउँले भाषा हो, ठेट भाषा हो होइन। त्यसलाई चाहिँ तपाईँको चाहिँ नि चुनावमा पछार्ने, यसरी त्यो जेठी मधु खाँदै थिएँ, यहाँ फेरि खैनी खायो भन्ला, फेरि यो खाँदै थिएँ पनि देखाउनुपर्छ, फेरि अरू पऱ्यो भन्छ स्वर सुकेर। अनि अब गाउँले भाषामा छ नि, फल्नालाई पछार्छु, फल्नालाई जित्छु, लडाउँछु भन्ने, पछारे भनेको चाहिँ अलिकति नेक्स्ट लेभलको पछाराइ हो कि। र त्यसमा चाहिँ म भन्छु, अब त्यहाँ विशेष गरी दमक एरिया पर्छ उहाँको जस्तो लाग्छ मलाई। यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो अनुरोध छ, अस्ति हामी आएर त्यहाँ बोलेका छौँ होइन, माटो छोएर कसम खाएका छौँ, कसमहरूलाई देशलाई दिएको माटोलाई दिएको वचनलाई हामीले बिर्सनु हुँदैन, त्यो छ। र अरूलाई पनि तपाईँहरूले चाहिँ भन्नुपर्छ। म फेरि पनि आउँछु त्यहाँ होइन, एउटा फेरि चुनावी सभा त्यहाँ गर्छौँ र त्यसमा पनि हाम्रो फेरि चुनाव भेट हुने नै छ। र समीरजी एउटा इमान्दार युवा, र एउटा सक्षम युवा पनि हो है। त्यसो भएको कारणले इमान्दार र सक्षम क्यान्डिडेट तपाईँहरूलाई चाहिन्छ देश बचाउनका लागि, बनाउनका लागि। सुरुमा त देश बचाउनु पर्ने भयो यहाँ, होइन? देश बचाउनु पर्ने भयो। जुन खालको सिनारियो हामीले देख्यौँ केही महिना अगाडि, त्यसले चाहिँ देशको राम्रो सङ्केत मैले देखिनँ। त्यसो भएको कारणले देश बचाउने पहिला हाम्रो एजेन्डा हो र देश बनाउने दोस्रो एजेन्डा पर्छ। र त्यसमा चाहिँ हाम्रो समीरजीले तपाईँहरूको भावना, चाहना र आवश्यकता अनुसारको नेतृत्व गर्नुहुनेछ र उहाँलाई भोट हाल्नु भनेको मलाई भोट हाल्नु, होइन? र एकछिनको लागि तपाईँले मान्नुहोस्, समीर साउनी तामाङलाई तपाईँले ठिक लागेन अथवा हाम्रो यो यस्तो भयो भनेर भन्ने तपाईँहरूलाई त्यो खालको भन्ने मन लाग्छ भने पनि हर्क साम्पाङले मैले बारम्बार भनेको छु, मेरो अनुहार हेर्नु, म कस्तो मान्छे हो, होइन? मैले कस्तो काम गर्न खोजेको छु, म कस्तो मान्छे हो, म कस्तो विचार धारण गरेर हिँडेको मान्छे, विचार कस्तो मेरो अभिव्यक्तिको हिसाबले कस्तो विचार छ, होइन? देशप्रतिको मेरो दृष्टिकोण के छ, देशलाई मैले माया गरेको छ कि छैन, होइन? र जनताको सेवामा आफू आफै अगाडि लाएर घोटिने मान्छे हो कि होइन, होइन? यतिसम्मको डेडिकेसन भएको मान्छे यो देशको प्रधानमन्त्री बन्नुपर्छ भने मैले मात्रै सुनसरी एकबाट चुनाव जितेर हुँदैन है। मैले उठाएका सम्पूर्ण क्यान्डिडेटहरूलाई नेपाली जनताले चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ। र त्यसो भयो भने मात्रै म प्रधानमन्त्री बन्ने हो, होइन?
खोला बेच्ने
त्यसो भएको कारणले गर्दाखेरि अब यो देशमा सुशासन र विकास चाहिन्छ भने, होइन, पुराना दलहरूलाई तपाईँहरूले हेर्नुभयो त, 40 वर्ष, 50 वर्ष, 60, 70 वर्षदेखि हेर्नुभयो, उहाँले केही पनि गर्नुहुन्न। बालुवालाई पेलेर तेल निस्किँदैन, नपेल्नु भयो हुँदैन। त्यो आलु उसिनेर आलुदम बन्छ, ए ढुङ्गा उसिनेर आलुदम बन्छ भन्छु नि, सेम हुन्छ, केही हुँदैन। यो एमाले, कङ्ग्रेस, यो नेकपा भन्नेहरू के के भन्नेहरू यिनीहरू केही छैन यिनीहरूबाट। र नयाँको रूपमा आउने साथीहरू पनि तपाईँको चाहिँ क्लियर हुनुहुन्न। उहाँहरू राष्ट्रियताको हिसाबले, होइन, राष्ट्रिय स्वाधीनताको हिसाबले उहाँहरूले नो एमसिसी भनेर एउटा स्टेटस त लेख्न सक्नुहुन्न, होइन? अनि स्वाधीनताको पक्षमा उहाँहरू हुनुहुन्छ र देश बचाउने कुरा, स्वाधीनताको पक्षमा उभिने कुरा चाहिँ फेरि बाटो बनाउने कुरा, भवन बनाउने भन्ने कुराभन्दा ठुलो कुरो, आफ्नो अस्तित्व, आफ्नो देश जोगाउने भन्ने कुरा चाहिँ ठुलो कुरो हो। यी सारा मुद्दा बोकेको श्रम संस्कृति रहेको कारणले गर्दाखेरि, होइन, हामी चुनाव चिन्ह माटो लिएर आइरहेका छौँ। र त्यसमा चाहिँ मैले फेरि भने, हाम्रो समीरजीको आफ्नै व्यक्तित्व, आफ्नै क्षमता र आफ्नै तपाईँको चाहिँ इमान्दारी, आफ्नै उहाँ आफ्नो डिफ्रेन्ट एटिट्युड, होइन? उहाँ एउटा सक्षम युवा भएकै कारणले मैले त्यहाँ पठाएको। उहाँ यस्तो चाहिँ नराम्रो मान्छे, दाग लागेको मान्छे, काम गर्नै नसक्ने मान्छे, अल्छी मान्छे यदि हो भनेदेखि मैले चाहिँ त्यहाँ उहाँलाई पठाउँदिनँ भन्थेँ र उहाँलाई मैले त्यहाँ पठाउँदैछु। र उहाँलाई भोट हाल्नु भनेको मलाई भोट हाल्नु, होइन?
सर, हजुरले एउटा स्टेटमेन्ट दिनुभएको थियो, खोला बेच्ने माफिया, जग्गा बेच्ने माफिया भन्नुभएको थियो, कसलाई मनोजजीलाई भन्नुभएको हो?
अब त्यो आफै बुझ्ने हो, मैले नाम भनेको छुइनँ।
घर के पैसाले बनाएर स्रोत खोज्दै हुनुहुन्थ्यो, कसलाई भन्नुभयो?
मैले त्यो त मैले अहिले पनि भन्छु, उहाँ तपाईँको चाहिँ अहिले मैले एउटा भिडियो पनि अपलोड गरेको छु। उहाँले के भन्नुभएको रहेछ भने कोकाको पानीको कुरा गर्नुभएको रहेछ। तर त्यो मान्छे चाहिँ कस्तो मान्छे हो भने यो एडिबीको लोन लिने र त्यो एडिबी प्रोजेक्टलाई चाहिँ नि तपाईँको एक्जिक्युट गर्ने भन्ने कुरामा पहिला चाहिँ नि खानेपानी व्यवस्थापन बोर्डको सदस्य पनि रहेर, होइन, उनीहरूले चाहिँ धेरै तपाईँको चलखेल गरेको मान्छे। मैले अख्तियारलाई म मेयर हुनुभन्दा पहिला 3-4वटा, मेयर भइसकेपछि पनि 2टा कि 3टा त मैले उजुरी लिखतमा खुलेआम, अरूले उहाँहरूले जस्तो लुकेर होइन, बेनामी होइन, खुलेआम मैले उजुरी हालेको छु। खानेपानीको एडिपीको आइयुडिपीको खानेपानी प्रोजेक्टलाई टेक्निकल अडिट सहित, अब जस्तै यहाँ पाइप गाडेको छ, त्यो पाइप कतिको डिजाइनमा कति छ, होइन, र त्यो डिजाइन अनुसारको जस्तै अब 4 इन्चको छ कि 3 इन्चको छ, होइन, डिजाइनमा त लेखेको होला 4 इन्चको भनेर, खनेर हेर्नु पऱ्यो 4 इन्चको छ कि छैन, त्यो थिकनेसको एमएम हुन्छ, होइन। अब यतिको एमएमको लागेको छ कि 50 एमएमको लागेको छ कि तपाईँको छैन, होइन, कतिको लागेको छ, 30 एमएमको लागेको छ, त्यो पनि गजले नापेर कति किलोमिटर हो, सबै टेक्निकल अडिट सहित तपाईँको चाहिँ अडिट गर्नु भनेर मैले खुद खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष पनि भएको नाताले मैले खुद भनेको छु। म तपाईँलाई के के कुन कुन कालको कुन कुन डकुमेन्ट्स दिनुपर्ने हो म रेडी छु, म तपाईँलाई सबै दिन्छु, आउनु न खोज्नु न भन्दा अख्तियारले नमान्ने। अख्तियारको टोली एकचोटि मेरै कार्यालयमा पनि आएको थियो, त्यतिखेर पनि मैले भनेको खोज्नुहोस् है। अब किनभने म आफै अध्यक्ष भएपछि त मैले आफैले तपाईँको अपरेसन गर्ने त कुरा आएन, होइन। जति नै जान्ने डक्टर भए पनि मेरो अपरेसन म आफै गर्न सक्छु त। जति नै के अरे तपाईँको चाहिँ नि जान्ने हेयर ड्रेसर होइन, हेयर डिजाइनर भए पनि, हजाम भए पनि आफ्नो केस आफै काट्न सक्छ, सक्दैन? त्यसले गर्दाखेरि मैले भने हो, तर उहाँहरूले गर्नु भएन। त्यतिखेरको तपाईँको चाहिँ नि त्यो एउटा मान्छे हो त्यो साथी। अर्को कुरा, यो कुरा उहाँले मलाई चाहिँ नि आक्षेप लगाएर एउटा उम्मेदवार जस्तो पनि भएर आइराखेको कारणले गर्दाखेरि, आक्षेप लगाएको कारणले मैले उहाँको उत्तर दिनुपर्ने हुन्छ। त्यो मान्छे त्यो जलाधारको तपाईँको चाहिँ नि सीमाङ्कन गर्ने के के समितिमा पनि पहिला बसेर है, त्यतिखेरको तपाईँको चाहिँ नि गर्ने कारणले गर्दाखेरि अहिले के भइरहेको छ, मुद्दा लागेर त्यो सम्पूर्ण तपाईँको धरानतिर 4 निवासी दाजुभाइ दिदीबहिनीहरूलाई म यो पनि भन्न चाहन्छु है, त्यतिखेरदेखि काम बिगारेको साथीहरू है। त्यो अब त्यो तपाईँको चाहिँ नि जङ्गल क्षेत्रमा किला गाड्ने यहाँसम्म सिमाना हो भन्ने मान्छेहरू को एउटा टोलीमा बसेको मान्छे हो, त्यो पनि उसले उत्तर दिनुपर्छ होइन। कोकाको कुरा गरेको छ, कोका त तपाईँको चाहिँ नि हामीले अब उसकै पार्टीको प्रधानमन्त्री प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि धरानलाई खानेपानीको लागि पैसा दियो, दिएन। तर अब उताबाट पैसा दिएन भनेर म यहाँनिर चाहिँ पानी छैन है भनेर बस्न सक्थेँ होला, अरू जस्तो भए नालायक भएको भए। तर मैले के गरेँ, त्यत्रो श्रम गरेर तपाईँको चाहिँ पानी खुवाएँ है, त्यत्रो तपाईँको चाहिँ दुनियाँले तपाईँको चाहिँ राम्रो बुझौँ है, यो त्यो मान्छेले सुरु गरेको कारणले मैले उत्तर दिनु पनि पर्छ, मेरो फेरि प्रतिस्पर्धी पनि भएको नाताले अलिकति धैर्य गर्नु। उताबाट तपाईँको छैन त्यत्रो पानी लिएर आइयो, दुनियाँ देश विदेशका मान्छेहरूले एक टुक्रा दुई टुक्रा गर्दै पाइपहरू किनिदिनु भयो, 43-44 किलोमिटर पाइप किनेर हामीले पानी ल्यायौँ। मलाई त्यो पानी अब पर छुट्टेको छुट्टेकै गर्छ है भन्ने, त्यहाँदेखि म 3 दिन जङ्गलमा बास बसेर पानी लिएर आएँ। रातिको 1 बजी पानी चाहिँ तपाईँको कोका के अरे कोकाको पानी ल्याइयो होइन। भावुक पनि भइयो त्यतिखेर, खुसीले पनि अब धेरै कुराहरू सोचियो होला, भावुक पनि भइयो होइन। अनि त्यसो गरेर घर आउँछु त घरमा त मुद्दा आइराखेको, मुद्दा हाल्ने मान्छे हो यो मान्छे है, कसले हाल्यो भनेर तपाईँहरूलाई आज म भन्छु, उही हो त ऊ होइन।
अख्तियारमा मुद्दा हाल्ने उहाँ नै हो।
तपाईँको चाहिँ नि के अरे यो नेपाली कङ्ग्रेसको श्याम पोखरेलहरू यिनीहरूले हालेर के भनेर हालेर छ भन्दाखेरि हर्क साम्पाङ खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष नै होइन होइन, यसले सबै कुरा इलिगल गरिरहेछ, रोकी पाऊँ भनेर उच्च अदालतमा मुद्दा हालेर होइन। राम्रो बुझौँ है, धराने जनताको लागि असारे काँडामा घोटिँदै, काँडामा तपाईँको उनिँदै, चिस्नो घारीमा हाम फाल्दै रातिको 1 बजीसम्म कुद्दै कुद्दै प्रसादीहरू हुन्छ त्यसरी पानी लिएको। त्यसको त्यो लिएको दिन त मैले त बयान दिनु गइरहेको जानु परिराखेको थियो उच्च अदालतमा है। भरे उनीहरूको तपाईँको सर्टिफिकेट हेरेको त सबै फर्जी रहेछ होइन। म यो यस्तो संस्थाको प्रतिनिधि भनेर आएको त्यो संस्थै रहेनछ है। अनि फर्जी तपाईँको चाहिँ नि सर्टिफिकेटहरू फर्जी कागज बुझाएर बोर्डको सदस्यहरू बनेका रहेछन् साथीहरू। त्यस्तो भएको रहेछ यहाँ, त्यस्ता मान्छे त्यो है। लास्टमा गएर मुद्दा हार्यो साथीहरू, त्यसको अध्यक्ष मै भएँ, तैँले नै काम गर भनेर के अरे अदालतले फैसला गरेर दियो मलाई लास्टमा। त्यस पछाडि ब्याग सर्न बाध्य भयो। अब त्यस्ता मान्छेहरूले जे पाए त्यही भनेको छ होइन। दिग्भ्रमित जनतालाई चाहिँ तपाईँको चाहिँ बनाउन पाइँदैन। म धराने जनता सुनसरी एकवासी सम्पूर्ण मतदाताहरूलाई म यो पनि अनुरोध गर्न चाहन्छु। सुम्नीमा पारुहाङको कुरा पनि गरिरहेको देख्छु है। 1 रुपियाँ तपाईँको नगरपालिकाको लगाएको छैन त्यहाँ। देश विदेशबाट आएको तपाईँको चाहिँ नि होइन जुन हिसाब छ त्यो हामीले टाइम टु टाइम देखाइराखेका छौँ। यी नै देखाइराख्नेको त कुरा हुँदैन होला नि त। हामीले देखाउँदा चाहिँ नहेर्ने होइन, आँखा छैन कि के हो, आँखा त म त ठुल्ठुलै देख्छु, मान्छे होचो भए पनि आँखा ठुलो देख्छु होइन, कान पनि देख्छु म त, सुन्दैन कि के है। आँखा र कान प्रयोग गर्नु पर्यो, हेर्नु पर्यो, देख्नु पर्यो है। अनि यस्ता मान्छेहरू जसले चाहिँ तपाईँको होइन अनेक परि गरेर चाहिँ बसेको छ धरानमा, सबैलाई थाहा छ यो कुरा। सबभन्दा ठुलो प्रश्न चाहिँ म हाम्रो तपाईँको चाहिँ मनोज भट्टराईलाई के राख्न चाहन्छु भने तपाईँको सम्पत्तिको स्रोत खुलाउनु। मैले चुनौती दिन्छु, मैले पहिला पनि दिएको है। पहिला उहाँहरू अत्यन्तै विपन्न अवस्थामा हुनुहुन्थ्यो है। काठमाडौँ जानुभयो, 1-1.5 वर्ष बसेर आएर चाहिँ तपाईँको थाहा पैसा लिएर आउनुभयो, घर किन्नुभयो, जग्गा किन्नुभयो, गाडी किन्नुभयो, त्यो सम्पत्तिको स्रोत खोइ? अनि कालो धन राखेर बस्ने आफू चाहिँ होइन, भ्रष्टाचारमाथि भ्रष्टाचार गरेर हिँड्ने भन्ने कुराको प्रमाण त्यहीँबाट देखिन्छ। अनि तपाईँको छैन जे पाए त्यही भन्ने है। मसँग चुनाव लड्ने हो भने आफ्नो सम्पत्तिको स्रोत खोलेर आउनु, कहाँबाट व्यापार गरेको भने के व्यापार गरेको हो होइन, विदेश गएको भने कुन देश गएको हो, जागिर त खाएको जस्तो लागेन मलाई। र त्यो कुराको उत्तर दिएर मात्रै मसँग चुनावमा लड्नको लागि, भाग लिनको लागि चाहिँ नैतिक आधार बन्छ। होइन भने हर्क साम्पाङ जस्तो तपाईँको चाहिँ नि होइन, यो सूर्य जस्तो तपाईँको चाहिँ नि निष्कलङ्क मान्छेलाई, प्रष्ट मान्छेलाई जे पाए त्यही भन्दै आएर एक दुई भोट यसो काट्न सक्छु कि भनेर चुनाव लड्नु चाहिँ आयो भने जमानत जफत हुन्छ, कुरा त्यति हो।
अर्को कुरा, तपाईँले सुदन किराँतीलाई चाहिँ भनिराख्नु भएको थियो, उहाँ पर्यटक सांसद, अब पर्यटकै एउटा उयो भन्नुभएको थियो र समीर तामाङ पनि झापा 5 देखि त पर्यटकै।
सक्नुहुन्न त उहाँले पनि। अब एकछिन है, अब सुदन किराँतीको बारेमा म भन्छु ल, सुदन किराँतीको बारेमा म भन्छु। सुदन किराँतीजीले 3 चोटि चुनाव जित्नुभयो, उहाँकै मुखबाट सुनेको भोजपुरमा 3-3 चोटि माननीय बन्नुभयो होइन, संसदमै पुगेको हो, एकचोटि मन्त्री पनि बन्नुभयो। तर।